प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रमको शीर्षक रहेको छ उठ्नुहोस् र चम्कनुहोस् भाग 1। हामी यस उठ्नुहोस् र चम्कनुहोस् शीर्षकको नयाँ सन्देश श्रृङ्खला सुरु गर्दैछौँ। यस श्रृङ्खलाको मुख्य अंश यशैया 60 अध्यायको 1 देखि 3 सम्म हो। यस पदबाट आजको श्रृङ्खला सुरु गर्नेछौँ। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्काउनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। यशैया 60 अध्यायको 1 देखि 3 सम्म लेखिएको छ। यद्यपि यशैयाको अध्याय 60 भविष्यको अन्त समयको एक भविष्यवाणी हो र बेबिलोनमा भएका यहुदी बन्दीहरूलाई लेखिएको थियो भनेर हामी विश्वास गर्छौँ। आज पनि यस पदबाट हामीलाई लागू हुने धेरै कुराहरू छन्। यसको विषयमा हामी केही समयमा थप अध्ययन गर्नेछौँ। जब हाम्रो ज्योति आउँछ, हामी उठेर चम्काउनुपर्छ। मानिसहरूको चरम अन्धकारको बावजुद पनि तिनीहरूले हामीमाथि ज्योति देख्नेछन्। प्रेरित पावलले एफिसी 5 अध्यायमा प्रभुसँगको हाम्रो हिँडाइको बारेमा देख्दा पद 1लाई यसरी उल्लेख गरेका छन्। एफिसी 5 अध्यायको 14 पदले यसरी भन्दछ, यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। प्रिय श्रोताबिनहरू, ध्यान दिनुहोस् कि उनले किनकि तपाईँको ज्योति आएको छ भन्ने वाक्यांशमा ज्योतिले ख्रीष्टको रूपमा पहिचान गरे। अँध्यारो भनेको निन्द्रामा सुत्न र अन्धकार, दुःख र निराशामा सुत्नको लागि हो। ज्योति उठेर चम्कनको लागि हो। येशूले हामीलाई आफ्नो ज्योति दिनुभएको छ। उहाँको आज्ञा पालन गर्नु हाम्रो कर्तव्य हो। आफ्नो निन्द्रामा बिउजनुहोस्, आफ्नो आध्यात्मिक मृत्युबाट उठ्नुहोस्। हामी बाँचिरहेको संसारको अन्धकारमा हामीले येशू ख्रीष्टको ज्योति चम्काउनुपर्छ। यो स्पष्ट देखिन्छ कि पावलले यशैया 61 को 1 वचन येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई लागू हुन्छ भन्ने विश्वास गर्थे। यद्यपि यशैया 60 को पूर्ण पूर्ति अझै भएको छैन। यस श्रृङ्खलाहरूको पूर्ण रूपले यी बुँदाहरूलाई समेट्दछन्। 1 नम्बरमा परिचय र पृष्ठभूमि, क नम्बरमा ऐतिहासिक पृष्ठभूमि, खमा भविष्य सूचक भविष्य, गमा एफिसी 5 पृष्ठभूमि प्रभुसँग हिँड्नु। 2 नम्बरमा मानिसहरूलाई गहिरो अन्धकारले ढाकिरहेको छ। पद 2 र एफिसी 4 र 5 ज्योतिमा हेर्नुहोस्। एफिसी 5 को 8 किनकि एकपल्ट तिमीहरू अन्धकार थियो, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान चाहिँ हिँडडुल गर। 3 नम्बरमा प्रभु तिमीहरूमाथि उदाउनुहुनेछ। पद 2 र एफिसी 5 प्रेममा हेर्नुहोस्। एफिसी 5 अध्यायको 2 तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि तिमीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैले हाम्रो निम्ति अर्पण गर्नुभयो। 4 नम्बरमा मानिसहरू तपाईँको ज्योतिमा आउनेछन्। पद 3 र एफिसी 5 बुद्धिमा हेर्नुहोस्। एफिसी 5 अध्यायको 15 यसैले कसरी हेर्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। 5 नम्बरमा निष्कर्ष र सारांश। यसर्थ यस श्रृङ्खलाको लागि हाम्रो सन्दर्भ अंशहरूको केही पृष्ठभूमिबाट सुरु गरौँ। नम्बर 1 बाट सुरु गर्नेछौँ। ऐतिहासिक पृष्ठभूमि। बाइबलमा इजरायलको इतिहासभरि परमेश्वरले इजरायलका मानिसहरूलाई उनीहरूको मूर्ति पूजा र परमेश्वरले अस्वीकार गर्ने बेलामा चेतावनी दिन अगमवक्ताहरू प्रयोग गर्नुभयो। अगमवक्ताहरूले आफ्नो पापहरूबाट पश्चाताप गर्न र परमेश्वरको सेवा गर्नलाई फर्कन सन्देशहरू प्रचार गर्थे। यदि तिनीहरूले पश्चाताप गर्न र परमेश्वरतिर फर्कन अस्वीकार गर्ने भने तिनीहरूले परमेश्वरको न्यायको भविष्यवाणी पनि गर्थे। भविष्यमा हुने घटनाहरूको बारेमा भविष्यवाणी गर्न उहाँले अगमवक्ताहरूलाई पनि प्रयोग गर्नुभयो। परमेश्वरले पठाउनुभएका सबै अगमवक्ताहरूमध्ये यशैया सबैभन्दा प्रसिद्ध थिए। उनले मानिसहरूलाई परमेश्वरतिर फर्कनका लागि गम्भीरतापूर्वक प्रचार गरे। उनको प्रचार धेरै हदसम्म व्यवस्था गरियो। उनले परमेश्वरको यो सन्देश आफ्ना मानिसहरूलाई सुनाए। यशैया 43 को 22 देखि 24 सम्म लेखिएको छ। तापनि ए याकुब, तैँले मलाई पुकारा गरेको छैनस्, ए इजरायल, त मेरो निम्ति थकित भएको छैनस्। तैँले होम बलिको लागि भेडा ल्याएको छैनस्, न त आफ्नो बलिदानले तैँले मलाई मेरो इज्जत गरेको छस्। अन्नबलि चढाएर मेरो सेवा गर्नलाई मैले तँलाई भार लगाएको छैन, न त धूप मागेर तँलाई थकाएको छु। तैँले मेरो निम्ति बाँच्न आउने बोझो किनेर ल्याएको छैनस्। तेरो बलिदानहरूको बोसोले मलाई तृप्त पारेको छैन, तर तैँले मलाई तेरो पापले भार लगाएको छस्, तेरो अधर्मले गर्दा मलाई तैँले थकाएको छस्। मानिसहरूले यशैयाको आवाज नसुनेकोले उनले भविष्यवाणी गरे कि परमेश्वरले तिनीहरूलाई तिनीहरूको भूमिबाट बाहिर निकाल्नुहुनेछ र बेबिलोनमा कैदमा पठाउनुहुनेछ। यो भविष्यवाणीको पूर्ति यशैयाको लगभग 150 वर्षपछि भयो। उनले थप भविष्यवाणी गरे कि साइरस नामक बेबिलोनका राजाले बन्दीहरूलाई तिनीहरूको भूमिमा फर्काउनेछन्। यो यशैयाको 200 वर्षभन्दा बढी समयपछि भएको थियो। इजरायलीहरूको एउटा सानो समूह कैदबाट आफ्नो भूमिमा फर्क्यो, तर तिनीहरूले धेरै कठिन समय बिताए। वास्तवमा मन्दिर पुनर्निर्माण गर्न तिनीहरूलाई 22 वर्ष लाग्यो। यशैया 60 वर्णन गरिए झैँ कुनै ठुलो महिमा थिएन, त्यहाँ केवल कठिनाई मात्र थियो। तिनीहरूले आर्थिक रूपमा सङ्घर्ष गरे। राष्ट्रहरू यरूशलेममा ओइरहन्, अन्य जातिहरूले सहरमा ठुलो धन ल्याएन र तिनीहरूको फिर्ताको दिनदेखि आजको हाम्रो वर्तमान समयसम्म यरूशलेममा कहिले स्थायी शान्ति भएको छैन। ख नम्बरमा भविष्य सूचक भविष्य। बेबिलोनी कैद इजरायली राष्ट्रको लागि अँध्यारो डरलाग्दो समय थियो, तर त्यो अन्धकार यशैयाले पद 2 मा वर्णन गरिएका थिएनन्। उनी परमप्रभुको दिनमा पृथ्वीले ढाक्ने भयानक अन्धकारको बारेमा वर्णन गरिएका थिए, जब परमेश्वरको ईश्वरीय न्याय पृथ्वीका राष्ट्रहरूमाथि तिनीहरूको पापको लागि खनाइनेछ। यसले सामान्यतया सङ्कष्ट भनिन्छ। यो ठुलो पीडा र आतङ्कको समय हुनेछ, तर मानिसहरूले ढाक्ने गहिरो अन्धकारको यस समयमा पनि धेरैले प्रभुलाई चिन्नेछन्। आमोस 5 अध्यायको 18 देखि 20 सम्म लेखिएको छ। धिक्कार तिमीहरूलाई जो परमप्रभुका दिनको अति इच्छा गर्दछौ। परमप्रभुको दिनको तिमीहरू किन इच्छा गर्दछौ? त्यो दिन त अन्धकार हुनेछ, उज्यालो होइन। सिंहदेखि भागेर कुनै मानिसको भालुसित भेट भए जस्तै अथवा घरभित्र गएर आराम गर्नलाई भित्तामा हात राख्दा साँपले त्यसलाई डसे जस्तै त्यो दिन हुनेछ। के परमप्रभुको दिन उज्यालो होइन? तर अन्धकार हुँदैन र पटक्कै उज्यालो नभएको निष्पष्ट अन्धकार। हाम्रो सम्झनाहरूलाई ताजा पार्न अन्य समयको सारांश रूपरेखा उपयोगी हुनेछ। पहिलो, त्यहाँ ऱ्याप्चर अथवा परमेश्वरको जनहरूलाई स्वर्गमा उठाइनेछ र परमप्रभुमा भरोसा गर्नेहरूलाई स्वर्गमा लगिनेछ। पहिलो कोरिन्थी 15 अध्यायको 52 लेखिएको छ। दोस्रो, त्यहाँ सङ्कष्ट सुरु हुनेछ। यो 7 वर्षसम्म रहनेछ। यो अन्धकारको भयानक समय हुनेछ, जसको समयमा परमेश्वरले ईश्वरीय रूपमा राष्ट्रहरूको न्याय गर्नुहुनेछ र ख्रिस्ट विरोधी शक्तिमा उठ्नुहुनेछ। यो यशैया 60:2 उल्लेख गरिएको समय हो। प्रकाश 6 अध्यायको 16 पद। तेस्रो, येशू आफ्ना सन्तानहरूसँग आफ्नो दोस्रो आगमनमा फर्कनुहुनेछ। उहाँले आर्मागेडोनको युद्ध लड्नुहुनेछ। सङ्कष्टबाट बचेकाहरूले न्याय गर्नुहुनेछ। ख्रिस्ट विरोधीहरूलाई आगोको भट्टीमा फाल्नुहुनेछ र शैतानलाई 1000 वर्षको लागि अगाध खाडलमा बाँध्नुहुनेछ। सहस्राब्दीको अन्त्यमा शैतानहरूलाई त्यसको जेलबाट मुक्त गरिनेछ र परमप्रभुको विरुद्धमा विद्रोह सुरु गर्नेछ। त्यसलाई फेरि पनि चाँडै पराजित गरिनेछ र आगोको तालमा फ्याँकिनेछ। प्रकाश 19 अध्यायको 11 देखि 21 सम्म लेखिएको छ। चौधौँ, येशूले यरूशलेममा दाउदको सिंहासनबाट 1000 वर्षको लागि शासन गर्न थाल्नुहुनेछ। यशैया 60:3 देखि 22 सम्म उल्लेख गरेको यो समय हो। पाँचौँ, त्यहाँ ठुलो सेतो सिंहासनको न्याय हुनेछ। सबै दुष्टहरू, सबै अविश्वासीहरू अन्तिम न्यायमा परमेश्वरको सामु उभिन पुनरुत्थान हुनेछन्। त्यसपछि तिनीहरू आगोको कुण्डमा फ्याँकिनेछ। प्रकाश 20 अध्यायको 11 देखि 15 सम्म। छैटौँ, स्वर्ग र पृथ्वी पूर्ण रूपमा नयाँ बनाइनेछ र हामी हाम्रा प्रभु र मुक्तिदातासँग अनन्तकालले समय सुरु गर्नेछौँ। प्रकाश 21 अध्यायको 22। यो अनन्त समयका घटनाहरूको संक्षिप्त सिंहावलोकन हो। युगको अन्तिम दिनहरूको बारेमा बाइबलले धेरै विवरणहरू समावेश गरिएको छ, तर यसले तपाईँले यशैया 60 कहाँ मिल्छ भन्ने कुराको अनुभूति दिन्छ। प्रिय श्रोतापिनहरू, अहिलेसम्म हामीले पहिलो बुँदाको क र खलाई समेटिदिएका छौँ। हामी अर्को सन्देशमा यस श्रृङ्खलाको पृष्ठभूमिको साथ जारी राख्नेछौँ। हामी एफिसी 4 र 5 आधार मानेर ग बुँदाको प्रभुसँग हिँड्ने शीर्षकको पृष्ठभूमि अन्वेषण गर्नेछौँ। यस श्रृङ्खलाको अन्तमा हामी सुरुमा हामीले पढेका पदलाई पुनः अध्ययन गरौँ र मनन गरौँ। एफिसी 5 अध्यायको 14 पद। यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ, ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। जब हामी पापको अन्धकारमा ख्रीष्टको ज्योति चम्काउँछौँ, पाप प्रकट हुन्छ। अन्धकारमा लुकेका पापहरू र गुप्तमा गरिएका कार्यहरू देखिन थाल्छन्। उद्देश्य भनेको आध्यात्मिक रूपमा सुतिरहेका वा मरेकाहरूलाई उठाउन र पूर्ण रूपमा अन्धकारबाट उज्यालोमा रूपान्तरण गर्नु हो।
येशू ख्रीष्ट ज्योति हुनुहुन्छ। त्यसैले यदि तपाईँ आध्यात्मिक रूपमा सुतिरहनु भएको छ वा आध्यात्मिक रूपमा तपाईँको आत्मा जीवित छैन भने आज तपाईँको हृदयमा ज्योति आउन दिनुहोस्। मसँग यो प्रार्थना गर्नुहोस्, हे प्रभु, अहिले नै मेरो हृदयमा तपाईँको ज्योति चम्काउनुहोस्। तपाईँको ज्योति मबाट चम्किरहेकोले मलाई अन्धकारको प्रणालीबाट नयाँ सृष्टिमा रूपान्तर गर्नुहोस्। मेरो पापहरू हटाउनु भएकोमा तपाईँलाई धन्यवाद। म भित्र जिउनुहोस्। म पापको अन्धकारसँग अरू केही गर्न चाहन्न। म तपाईँको ज्योतिमा बाँच्न चाहन्छु। मलाई बचाउनु भएकोमा तपाईँलाई धन्यवाद। म अब तपाईँको ज्योति भएर बाँच्न चाहन्छु। आमेन। हस् त श्रोताबिनहरू, आजको कार्यक्रम यति नै रहेको छ। यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्राचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस् त श्रोताबिनहरू, आजको कार्यक्रमबाट पनि हामी बिदा लिने बेला भइसकेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
माटो मुसेर लाउनुभयो मेरो बन्द आँखामा, अब देख्ने छु मैले तपाईँको सुन्दरतालाई। सुन्दर सुन्दर तपाईँ मेरो दुलहा, अब देख्ने भो मैले तपाईँको मुहारलाई येशू। तपाईँको अनुग्रहले, तपाईँको अनुग्रहले, तपाईँको अनुग्रहले उज्यालो देख्न पाए। तपाईँको कृपाले, तपाईँको कृपाले, तपाईँको कृपाले ज्योति देख्न पाए सधैँलाई, सधैँलाई। सत्य बाटो तपाईँ मात्र परमेश्वर, अब चिन्ने मैले तपाईँको पाइलालाई। शान्त शान्त तपाईँ मेरो गोठाला, अब हिँड्नेछु मैले तपाईँको ज्योतिमा। येशू, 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 येशू।